ल, if you are ready, म पनि एकदमै रेडी छु गाइस। च्याङ्बाहरू म रेडी।
अँ।
गारे जेबा छमे गारे चरे जेम होय पुंगदिनम सला स्याङला वाला वाला ग्रमै गारे जेबा तोर तोर लाला स्याउरङबा होय स्याङ होय याङी एला जमे पेनबा कि या पिनबा। एक्चुली म तामिल हो, म तामिल।
ए।
मेरो आमा तामिल अनि मेरो बुवा श्रीलङ्का।
अँ।
लिएर आउनु मेरो आमा र बुवा।
अँ अँ।
आउनुहोस् आउनुहोस्, हजुर हात माग्ने म एकदम रेडी छु गाइज।
मनाउनुहोस् होइन। अँ।
अब मलेसिया नजाने, म नेपाल बस्ने।
अँ। दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। यतिखेर फ्रेममा चिटिक्क परेका अस्ति मात्रै हामीले इन्टरभ्यू लिएको थियौँ उहाँको र विभिन्न कमेन्ट प्रतिक्रियाहरू आएर उहाँ एकदमै as a TikTok star viral हुनुहुन्छ भने अझै उहाँ नेपालमा भाइरल भएको पछि अब फेरि पनि उहाँलाई हामीले अतिथिको लागि निम्ताएका छौँ। मलेसियन हुनुहुन्छ उहाँ, टिकटक स्टार लिन्स, विशेष गरेर तामाङ समुदायको लागि उहाँले तामाङ भाषा र संस्कृतिको बारेमा गीतहरू गाउनुहुन्छ। तामाङ सेलोहरू नेपाली एकदम कस्तो राम्रो बोल्नुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि फेरि पनि हामीले चाहिँ उहाँलाई अतिथिको लागि निम्ताएका छौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। Okay Miss Lins, welcome to Nepal once again.
हजुर धन्यवाद धन्यवाद, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छु। अनि हजुरले?
ओके, कसरी बितिरहेछ नेपालको बसाइँ?
नेपाल एकदमै राम्रो छ। अनि म एकदमै स्याड छु अहिले। भोलि मेरो फ्लाइट, म जानु मन छैन, जानु मन छैन, अब बस्ने, नेपाल बस्ने।
ओ my God, flight आइसक्यो। ल, नेपाली सोल्टीहरू त रुने भयो त अब।
हो, थाहा छैन त्यो।
ल, नेपाली सोलीहरू रुने भयो बिचरा। अनि जस जाने नै हो त।
अब जानु मन छैन। के भयो के भयो अब?
सोलीले छोडेर जाँदा त आँसु झर्ला जस्तो हुँदैन रहेछ।
हो, त्यो आँसुमा खै थाहा छैन।
ओके, अनि जस्तो हामीले अस्ति कुराकानी इन्टरभ्यू गरेको थियो नि है हाम्रो स्टुडियोमा तल, अनि नेपाली मान्छेहरू जो नेपाली भ्युवर्सहरूले धेरै मन पराउनु भएको छ क्या यहाँको कुराकानी, वाउ स्विट भोइस भन्ने होइन, एकदमै नेपाली ट्युन, औ कति राम्ररी बोल्नु हुँदो रहेछ।
धन्यवाद।
हामी नेपालीले पनि त्यति बोल्न अलिक गाह्रो हुन्छ नि त होइन, किनकि यहाँ एकदम 125-30वटा भाषाहरू छ कि नेपालमा।
हजुर हो नि, हो त्यो त।
त्यसमा त अनि आफ्नो आफ्नो मदर टङ मदर ल्याङ्ग्वेजहरू बोल्ने क्रममा नेपाली त त्यस्तो शुद्ध आउँदैन। यहाँ त मलेसियन गर्ल हो होइन, त्यही पनि त त्यस्तो शुद्ध बोल्नुहुन्छ भनेर तारिफ गर्नु भएको छ यहाँलाई।
हजुर thank you, thank you सबैजनालाई एकदम धन्यवाद।
अनि तपाईँ मलेसियनको ओरिजिनल त होइन होला भन्ने कमेन्ट पनि आएको थियो, इन्डियन हुनसक्छ भन्थ्यो क्या, किनकि 25% चाइनिज रेसिडेन्स पनि छ होइन, अनि तामिलहरू पनि छ, के के भन्ने कमेन्टहरू आएको छ क्या।
ए थाहा छ, हो हो, छ छ छ छ छ। हजुर एक्चुली म तामिल हो, म तामिल।
ए
मेरो आमा तामिल अनि मेरो बुवा श्रीलङ्कन, म मिक्स।
अँ
तर मेरो नागरिक मलेसियन, म मलेसियन चेली।
ए मलेसियन।
हजुर
अँ अँ अँ।
हजुर
अनि नेपाली जो हाम्रो दर्शकहरू विशेष गरेर तामाङ समुदायका केटा मान्छेहरूको कमेन्ट चाहिँ कस्तो आएको छ भने होइन, अस्ति तपाईँले भन्नुभएको थियो नि म त तामाङको बुहारी हुनसक्छ होइन, नेपालीको बुहारी हुनसक्छ, अझ विशेष गरेर तामाङको बुहारी हुनसक्छ भन्नुभएको थियो नि है।
हजुर हजुर हजुर
ल हो र, म रेडी छु, I'm Tamang boy, I'm ready भनेर पनि कमेन्ट गरेको छ उहाँहरूले।
हजुर हजुर हो।
के भन्नुहुन्छ उहाँहरूलाई?
ल, if you are ready, म पनि एकदमै रेडी छु गाइस। च्याङ्बाहरू म रेडी। अनि आउनुहोस्, सागुन लिएर आउनु मेरो आमा र बुवा।
अनि अँ अँ
आउनुहोस् आउनुहोस्, हजुर हात माग्ने म एकदम रेडी छु गाइस।
मनाउनुहोस् होइन। अँ
अब मलेसिया नजाने, म नेपाल बस्ने।
अँ अँ अँ
ल रेडी छु म एकदमै।
ओहो हो र।
हजुर
अनि ल ठिक छ, त्यसपछि मलेसिया जानु पर्दैन, यहीँ बस्दा हुन्छ भन्नुहुन्छ उहाँले त।
पर्दैन हो।
रेडी हो? Are you ready? Are really?
I am ready, म रेडी छु, Ready छु।
Are you saying really? Oh my God, ल केटाहरू केटा हो, अब उहाँ रेडी भइसक्यो, तपाईँ सगुन लिएर आउनु पर्ने मात्र भएको छ है।
हजुर
अनि जस नेपालको 2 महिनाको बसाइ है, धेरै ठाउँमा घुम्नुभयो, अब भोलि फ्लाइट गर्दै हुनुहुन्छ।
हजुर हजुर हो नि हो। हजुर एकदम नराम्रो फिल।
कति बजेको फ्लाइट हो भोलि हामी?
भोलि 9 बजे बेलुका At night.
ए नाइटमा।
हजुर।
कति कति आवरको टुर हो Nepal to Malaysia? How long does it takes by plane?
Malaysia, Nepal to Malaysia is 4 घन्टा एन्ड 15 मिनट।
4 घन्टा 15 मिनटमै ठ्याक्कै पुग्छ है।
हजुर।
ओके, छोडेर जाने। अनि त्यसपछि अब नेपालमा कहिले आउने भन्नुभएको थियो, फेरि पनि टाइम भयो, छुट्टी भयो भने नेक्स्ट इयर अथवा आफ्टर 2 इयर्स आउने भन्नुभएको थियो होइन?
हजुर, हो नि, हो नि। हजुर।
अनि नेपाली केटाहरूले त यहीँ राख्ने भयो त, तपाईँले त जानै नपर्ने भयो त।
हजुर, होपफुली। खै, see first guys, shoot your shot. म एकदम रेडी छु। अब नेपाल बस्ने, मलेसिया जानु पर्दैन।
नेपालै बस्ने है। ल, अनि एउटा गीत जुन भाइरल गीत फेरि पनि गाउन मन लाग्यो, सुन्न मन लाग्यो हामीलाई होइन, दर्शकलाई पनि त्यही गीतहरू मन पराउनु भएको छ।
हजुर। हजुर।
जस्ट फेरि एउटा गीत जाउँ न, अनि कुराकानी, रमाइलो कुराकानी पनि गर्दै गरौँ। हामी धेरै कुराकानी गर्दैनौँ आज चाहिँ होइन, थोरै 10-15 मिनट मात्र कुराकानी गर्छौँ।
हजुर, हो।
एउटा गीत यहाँ यो यस्तो ब्युटिफुल सिनेरीमा पनि एउटा गीत जाउँ, अनि हामी फेरि कुराकानीलाई कन्टिन्यू गरौँला।
हजुर, हुन्छ। हुन्छ। यो फुल गीत होइन, थोरै मात्रै, एक दुई लाइन मात्रै है।
ओके, हुन्छ।
ल। हजुर सीतनको yang maya kisi kong nalasi, जुर सीतनको yang maya kisi kong nalasi, fena la mi bairisi jisim nong lalasi हो आज बसेम खन ngaranalai maya la mendo saranalai आज न आज बसेम खन ngaranalai maya la mendo saranalai। Lasso lasso जिन्जी जिन्जी
जिन्जे, यो त एकदमै पप सङ रहेछ है।
हो नि। यो मेरो साथीको गीत, प्रतीक मोक्तान उहाँको नेम।
ए अँ
एकदमै राम्रो गीत गाउने उहाँ पनि।
जोर्सी थानको, यसको पनि अर्थ त थाहा छ नि तपाईँलाई होइन?
जोरसी थानको। हजुर, बुझ्छु बुझ्छु।
यो चाहिँ प्योर लभ सङ है।
लभ सङ।
अस्तितिरको चाहिँ कमेडी भनौँ, कमेडी भन्नु मतलब इन्टरटेनमेन्ट बेसको सङ हो।
हजुर। हजुर, हो नि, लभ सङ हो।
ए यो चाहिँ डाइरेक्ट लभ सङ रहेछ है। अनि त्यसपछि आज चाहिँ कहाँ कहाँ घुम्नुभयो आज तपाईँले?
आज खै अब प्याकिङ, मेरो प्याकिङ बाँकी छ। अनि भर्खर नेपाली फ्ल्याग किनिसक्यो र नेपाली जर्सी पनि, नेपाली क्रिकेट जर्सी भर्खर किनिसक्यो, मेरो झोलामा छ अहिले।
ओ नेपाली जर्सी, क्रिकेटको कि फुटबलको? क्रिकेट जर्सी। अँ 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 अँ
अनि त्यसपछि if time छ, फेरि होपफुली भक्तपुर जाने अनि जुजुदाउ खाने।
अँ औ जुजु दाउ पहिला खानु भएको थियो कि थिएन?
I love जुजुदाउ, एकदमै मनपर्छ। छ अब चार पाँचचोटि।
स्पेसल जुजु दाउको लागि चाहिँ भक्तपुर विशेष हो नि है, स्पेसल जुजु दाउ पाउँछ।
हजुर, भक्तपुर एकदम मिठो पाउँछ, एकदमै मिठो। अनि अर्को अब सक्यो, अब प्याकिङ मात्रै बाँकी छ, त्यसपछि जाने भोलि है। हजुर, अनि फेरि आउने है।
फेरि आउने है, फेरि आउने, फेरि नेपाल घुम्ने, रमाइलो गर्ने, टिकटक बनाउने।
हजुर, फेरि आउँछु म। हजुर, हो।
अनि यो बसाइमा है, नेपालमा बसिराख्दाखेरि उता मम्मी ड्याडीहरूले चाहिँ हेरिराख्नु भएको छ तपाईँको टिकटक?
हो, हेरिसक्यो।
के भन्नुहुन्छ उहाँहरूले?
वा, एकदम खुसी छु। अनि हो नि, हो हो नि।
खुब रमाइलो गर्दैछस् है नेपालमा भन्छ होला होइन?
अब मेरो आमा पनि आउने अब 3 महिनापछि। या, मेरो आमा पनि आउने।
यहाँ नेपाल घुम्नलाई है।
हजुर, आफ्टर सिङ।
जस आमालाई पनि ल नेपाल जानुहोस्, नेपाल राम्रो छ भन्नुभयो तपाईँले?
हो नि, हो। अनि मेरो पिक्चर्स फोटो पनि हेरिसक्यो, एकदम दामी छ अरे हो। अनि ओ हजुर, हो हो।
हो, म पनि अबको छुट्टीमा म पनि जाने भनेर तयारी बस्नुभयो है। ए अनि जस्तो तपाईँको फ्यामिलीमा आमा बुवा बाहेक अर्को सिस्टर ब्रदर भाइ बहिनीहरू हुनुहुन्छ?
मेरो छ, मेरो भाइ आले, अनि आले छैन।
आले च्याङ्बा? ए
छैन, ओन्ली मेरो एकजना नाना छ, दिदी।
अँ
या, अहिले she is in UK, वा युकेमा छ अहिले। अनि मेरो बुवा आमा र म कान्छी छोरी।
They also understand Nepali or only you?
बुझिनँ, म मात्रै, ओन्ली मी। अनि
अनि तपाईँले यसरी नेपाली बोल्दा चाहिँ तपाईँको जस्तो इल्डर सिस्टरहरूले के भन्नुहुन्छ?
हजुर, she is happy for me. एकदमै खुसी छु र एकदमै प्राउड फिल पनि।
अँ
या, हजुर हजुर।
नमस्ते भन्ने सिकाउनुहोस् दिदीलाई पनि है।
हजुर, she only knows नमस्ते मात्रै।
Teach to her also Nepali language न।
हजुर हजुर, अब सिक्नुपर्छ। I need to teach her.
Okay, अनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ मोडलिङ पनि गर्नुपर्छ है एउटा म्युजिक भिडियोमा।
हजुर, यो ओ
तपाईँको सोल्टीहरू सबै सिङ्गर हुनुहुन्छ नि होइन? Just tell to them yeah prepare one beautiful song.
यो अफर पनि छ, तर म बिजी थियो यो तामाङ म्युजिक भिडियो सुटिङको लागि छ, तर म बिजी थियो।
अँ ए अँ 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 ए
अनि नेक्स्ट टाइम, अर्को टाइम है।
ओके, त्यो टाइममा चाहिँ जस्ट है
अब मेरो टाइम पनि हजुर,
टाइम मिलाएर आउनुहोस् होइन। जस्ट एउटा सङमा चाहिँ ट्याक्कै नेपाली गीत, अझ विशेष गरेर तामाङ गीतमा होइन, तामाङ शैली गीतमा चाहिँ एज अ आर्टिस्ट अल्सो होइन, एउटा singer also, as a model also राम्रो काम गर्न पायो भने त झन् हुन्छ नि त होइन।
हो। हो नि, हो नि, सिनो। हजुर हजुर हजुर, हो हो, हजुर हजुर।
अँ
अब म एकदमै खुसी छु। अनि जुन जुन ठाउँ म गएको नेपालमा, एउटा डुङ्गा मसँग छ,
कस्तो ढुङ्गा? शिला
सानो डुङ्गा।
ढुङ्गा मिन्स बोट,
डुङ्गा is like stone, like stone, stone.
stone या त्यो शिला भन्छ सायद होइन। उता ऊ मुस्ताङ जाने बेलामा पाउनु भएको हो मुस्ताङ?
शिला। यो जुन ठाउँ म गएको, एउटा डुङ्गा म लिएर आउनु।
What kinds of structure that ढुङ्गा?
डुङ्गा एकछिन, I will show you. Can I show you?
No, just okay, just let's continue to talk and then पछि लिन्छु, त्यो देखाउँछ हामी होइन, इन्सर्टमा राख्छौँ त्यो कुरा।
Okay, I will show you later. सानो सानो होला। अनि यो फेवातालको पानी पनि छ बोतलमा।
फेवातालको पानी चाहिँ किन फेरि कसले के भन्यो त्यो फेरि गङ्गाजल भनेर?
मनपर्छ।
You know the water is a Ganga Jal means that is a very Hindu religious, yeah that is a holy water.
यो हजुर हजुर, like a holy, like a holy. हो हो हो, एउटा मन्दिर पनि छ यो फेवाताल बिच गएको छ।
अँ बाराई मन्दिर, ताल बाराई।
एकदमै राम्रो। अनि पानी पनि लिएर आउँछ।
ए फेवातालको पानी, ओ my God, फेवातालको पानी त that is not a holy water yeah but holy place, temple is holy.
हजुर, That's in the middle, बिचमा।
एउटा सिन्धुपाल्चोक भन्ने ठाउँ थियो होइन, त्यहाँ चाहिँ एउटा हामी यस्तो पिउने पानी पाउँछ क्या, natural water, the drinking water.
ओ हजुर हजुर हजुर,
त्यो यो ग्यास्ट्रिक के के भयो भने निको हुन्छ भने एउटा मान्यता राख्ने वाटर थियो, त्यो चाहिँ लान पाए हुन्थ्यो है।
ए ए हो, हजुर हजुर। So next time, next time.
ए अनि तपाईँले त्यो पानी चाहिँ जस गङ्गाजल भन्छ नेपालीमा होइन, गङ्गाजल भनेको चाहिँ भगवान्लाई चढाउने पानी, yeah during a worship that water, त्यो हामीले भगवान्लाई चढाउँछ नि, छोच्छी गर्ने भन्छ त्यसमा।
गङ्गाजल। हो, हजुर हजुर हजुर
ए त्यसपछि शिला पनि राख्नुभयो, पानी पनि राख्नुभयो, एन्ड then one temple पनि हो।
हजुर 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 हजुर
अनि त्यो लाफिङ बुद्धहरूको चाहिँ स्ट्याचुहरू सानो सानो लानुभएको छ।
हजुर हजुर। बुद्धको स्ट्याचु छैन, तर यो how do I say, Buddhist Tibetan singing bowl भर्खर किनिसक्यो।
अँ ए अँ सिङ्गिङ बल,
एकदमै महँगो छ, तर मलाई एकदमै राम्रो लाग्छ यो सिङ्गिङ बोल।
सिङ्गिङ बल ए
हिलिङको लागि यो भाइब्रेसन एकदमै राम्रो लाग्छ मलाई।
अँ ठुलो साइजको कि सानो साइजको?
ठुलो ठुलोवाला, ठुलोवाला, 2 केजी, यो वेट 2 केजी बौद्धबाट।
औ ठुलोलाई त 50-60 हजार पर्छ नि त्यो त। औ maybe more than 50,000 rupees Nepali also yeah cost.
महँगो छ, एकदमै महँगो छ।
महँगो छ त्यो त, सानो सानो चाहिँ सस्तै छ। त्यो चाहिँ हिलिङ थेरापीको लागि काम गर्छ नि है।
हजुर हजुर। अनि यो अलिकति सरी, अलिकति महँगोवाला because it is handmade and how do I say, like engraved, एकदमै लाइक एन्ग्रेभड। अनि यो मन्त्र पनि छ, ओम मणि पेमे ओम।
ओम माने पेमा हुङ सर्कलमा होइन लेखेको।
अनि बुद्ध पनि छ, यो बुद्धको स्ट्याचु, यो पिक्चर वाला बाहिर, त्यो सिङ्गिङ बोल बाहिर छ।
अँ यस्तरी राउन्ड राउन्ड गर्दाखेरि हिलिङ थेरापीको लागि है एकदम सुतेर माथि राखेर गर्दाखेरि दामी हुन्छ।
हजुर, एकदमै राम्रो। हो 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 नि, हो नि, हो नि।
अनि टाउकोमा राखेर गरे पनि ब्रेनलाई पनि हिलिङ थेरापी हुन्छ नि त्यसले।
त्यो भाइब्रेसन एकदमै राम्रो छ। हजुर
अनि अघि तपाईँले जस्तो नेपालको जर्सी किन्नु भएको रहेछ नि है क्रिकेटको, are you cricket lover or उहाँले जो नेपालको चिनो हो, नेपालको नेसनल टिमको हो भनेर मात्र किन्नु भएको?
हजुर हजुर हजुर। त्यो नेपालको छिनो मात्रै, म क्रिकेट लभर होइन, तर यो नेपालको छिनो जस्तै मायाको छिनो। हजुर, यो स्पेसली सपोर्टिङ नेपालको नेसनल टिम, त्यसैले।
स्पोर्ट मनपर्छ। नेपाल क्रिकेट टिम पनि अहिले त जस अगाडि बढिराखेको छ होइन।
हजुर हजुर
प्रायः जसो पहिले पहिले चाहिँ एसियन गेमहरूमा मलेसियासँगै पर्थ्यो क्या होइन, मलेसिया, नेपाल, सानो सानो देशमा, श्रीलङ्का, इन्डियन त उनीहरू त टप लेभलकै टिम भइहाल्यो होइन, इन्डिया, श्रीलङ्का, बङ्गलादेश चाहिँ।
हजुर हजुर हजुर, हो, फर क्रिकेट हो नि, हो। हजुर।
तर हामी अब त्यो डिभिजन डिभिजनमा जाने बेलामा एसिया कपतिर चाहिँ नेपाल, मलेसिया, युएई पर्थ्यो क्या।
हजुर हजुर हो। हजुर, तर हजुर हो, तर नेपाल सपोर्ट गर्नुपर्छ I think, specially national टिमको लागि।
अहिले चाहिँ नेपाल अलि अगाडि बढेको छ क्रिकेटमा।
They are trying very hard, so yeah, it's important हो।
भनेपछि त्यो क्रिकेट जर्सी लाएर फोटो टिकटक बनाउनु भयो,
एकदमै प्राउड फिल। अब मलेसिया जाने, त्यसपछि म एउटा टिकटक बनाउनु।
झन्डा पनि किन्नु भयो भने है।
हजुर, भर्खर।
अनि मलेसियातिर गेम भयो भने हल्लाउने हो झन्डा।
हो, अनि मेरो बेडरुम राख्ने त्यो फ्ल्याग।
अनि then तामाङको डम्फु चाहिँ किन्नु भएन, सानो टोकन अफ लभ लागेको हो,
छ छ छ छ, हजुर, छ छ छ, डम्फु छ।
टोकन अफ लभ लागेको स्मल डम्फु न, बजाउनलाई होइन, जस्ट ओन्ली फर डेकोरेसन गर्नको लागि मात्रै।
मायाको चिनोको लागि, स्पेसली फ्रम दोर्जे मोक्तान ज्यूज्यू उहाँले।
मायाको चाहिँ ए या is डम्फु मेकर, ए उसको डम्फु company छ दोर्जी मोक्तान।
हजुर, he gifted me, हो नि हो, he gifted me डम्फु, मायाको चिनो। म एकदमै खुसी छु। अनि प्लस खाप्से पनि, मलेसिया खाप्से एकदम मिठो मिठो लाग्छ।
खप्से खाप्से चाहिँ। अनि ल ठिक छ, एकदमै रमाइलो कुराकानी भइरहेछ। अब एउटा गीत गाउँ होइन, अनि त्यसपछि लगभग हामी अन्तिम अन्तिम चरणमा नै छौँ होइन।
हुन्छ,
पछि 2 वर्षपछि आउँदाखेरि कुराकानी त झन् गर्दै गरौँला है, म्युजिक भिडियो गर्नुपर्छ त्यो बेला।
हजुर।
आएकै जस्ट एउटा कुनै गीत, तामाङ गीत गायो भने, नेपाली गीतको अफर आइरहेको थियो, एउटा नेपाली गीत, नेपाली सेलोवाला गाउनु न।
नेपाली गीत, नेपाली सेलो, नेपाली सेलो कि तामाङ सेलो?
तामाङ सेलो, नेपाली सेलो means not Tamang शब्द या सेलो।
Like not Tamang शब्द, यो नेपाली शब्द, तर it's like moving to Tamang. Okay, हुन्छ, ल। यो गीत I don't know if I have sung before, तर वान अफ my favourite गीत यो, Phulkumar बम्ज्यानको गीत गाइसक्यो कि?
Which song? आप्पाले चाङ भने होइन, that one is very nice song, यही गाउनुहोस्।
अँ हुन्छ हुन्छ। यो अनि जो जो पनि भेटिसक्यो, म एकदमै खुसी छु।
के भन्नुभयो उहाँले?
म एकदमै खुसी छु। He invited me to उहाँको त्यो तामाङ दिम कुदाप छ स्वयम्भूमा, एकदमै राम्रो छ।
कुताप्दिम the restaurant या।
अनि guys, please go and support it. दिदो एकदमै मिठो पाउँछ। अनि या एकदमै राम्रो गीत पनि he plays music.
उहाँको सप्त सङ्गीतको गीत हो। ल त्यही आप्पालाई सङ भने है।
हजुर, हुन्छ। यो गीत फुलकुमार ज्यूज्यूको, अनि त्यसपछि सञ्जीव वाइबा मेरो साथीको, अनि जिटु लोप्सन नाना पनि मिक्स गीत।
यस।
ल, ओके, रेडी। आमालाई छ्याङ बनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारे ल्याएको छु मैले, नरिसाउनु है आपा। आमालाई छ्याङ बनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले, नरिसाउनु है आपा। भित्र सररी त पुरै सिकाउँछु तामाङको दस्तुरलाई, भित्र सररी त पुरै सिकाउँछु तामाङको दस्तुरलाई। तापको पाउँछु दुनियाँको सामु मनमेली ल्याएको चङ बन्नलाई, तापको पाउँछु दुनियाँको सामु मनमेली ल्याएको चङ बन्नलाई। लासो हो हो लासो छ्याङबा लासो लासो हो हो लासो छ्याङबा लासो। हेलाको आँखाले नहेर्नु सासु बुहारी भयो तामाङको, सुख र दुःख जै भए पनि सेवा गर्छु हजुरको। बुहारी छोरी आमाले बनाई चलन राम्रो तामाङकै, बुहारी छोरी आमाले मनाई चलन राम्रो तामाङकै। लासो हो हो लासो मै च्याङ लासो लासो हो हो लासो मै च्याङ लासो। ला सक्यो जिन्जी।
ए lasso, very very beautiful song है, कति मिठो छ।
Thank you.
त्यसै पनि कमेन्टहरूमा पनि होइन एकदम स्विट भोइस भनेर चाहिँ तपाईँले त पढ्नु भएन होला, नेपालीमा हो होइन, टेक्स्ट त बुझ्नुहुन्न नि है, टेक्स्ट पनि बुझ्छ बुझ्दैन होला, बोल्न चाहिँ आउने भयो, टेक्स्ट त अब फन्ट नै बुझ्नलाई त अलिक गाह्रो हुन्छ नि त।
हजुर, बुझेन हो। हजुर, त्यो इङ्ग्लिस शब्द, नेपाली इङ्ग्लिस।
इङ्ग्लिसमा नेपाली भएको भए चाहिँ बुझ्नुहुन्थ्यो, नेपाली नै अक्षर त अलि होइन गाह्रो हुन्छ, किनकि त्यो त सिक्नै पऱ्यो नि त होइन, त्यो चाहिँ
हजुर, गाह्रो गाह्रो छ अब। हजुर, But I will try my best. अब सिक्नुपर्छ त्यो पनि।
त्यो पनि सिक्नु पर्छ, नेपालीको बुहारी भएपछि त तामाङको बुहारी हुनु परेपछि त त्यो त सिक्नै पऱ्यो नि होइन?
हजुर हो, हजुर हो,
अनि ओके ल ठिक छ, एकदमै कुराकानी हामीलाई रमाइलो लाग्यो होइन।
हजुर
अब हामी धेरै कुरा नगरिकन जाँदा जाँदै त्यो जुन तपाईँले गाएर क्लिक भएको गदे जेबा जामीलाई फेरि पनि सुन्न मन छ हामीलाई पनि, जनतालाई पनि, तामाङ श्रोता दर्शकलाई पनि होइन।
हो, हजुर हजुर,
त्यही गीत एउटा गाउँ अनि त्यसपछि हामी छुटौँ। अनि त्यस्तै समयले जुऱ्यो भने नेक्स्ट टाइम सी you.
हुन्छ हुन्छ हुन्छ, ल
गदे जेबा जामे गदे है।
ओके ओके, ल रेडी हुन्छ।
ओके
Okay guys, 1 2 3। Hoi gare jeba chame kare chare jema hoi punga dinam sala ashyangla wala wala gramai gare jeba tora tora la la syauranga ba gare jeba chame kare chare jema hoi punga dinam sala ashyangla wala wala gramai gare jeba tora tora la la syauranga ba hoi asyang hoi yangi ela jame pena baki apina ba hoi asyang hoi yangi ela jame pena baki apina ba ho angre ma jeba koi chinna nap changri insaya marpina ngala yu miri yo jinji afaso chang bagyo bela jinaji hoi asyang hoi angi ela jame pena baki apin ba hoi asyang hoi angi ela jame pena baki apin ba। ल धन्यवाद चुचेजी।
ओके, धेरै रमाइलो लाग्यो।
हजुर
अब त्यसो भए अब भोलि तपाईँ नेपाल छोडेर जानुहुन्छ। अब यहाँ नेपालमा जति पनि भेटेका साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर,
म त भोलि जाँदैछु।
ओके। अब गाइज भोलि म जान्छु अनि फेरि भेटौँला हामी। ओके, म एकदमै खुसी छु, सबैजनालाई भेट भयो, एकदमै खुसी छु। अनि त्यो सबैको मलाई टाइम दिने भएको मान्छे, म एकदमै how do I say, I am so grateful. म एकदमै खुसी छु। अनि यो पल म कहिले पनि बिर्सिँदैन, I will never forget है। फेरि पनि भेटौँला, सबैजनालाई धन्यवाद, thank you.
Okay, जाँदा जाँदै तपाईँलाई धेरै धेरै हाम्रो टिमको तर्फबाट, मिडियाको तर्फबाट यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
तपाईँको मलेसियाको यात्रा शुभ रहोस्।
Thank you. ल ल चुजेसी।
ल, अब भोलि नेपाल छोडेर जाँदैछ, कस्तो महसुस हुँदो रहेछ?
हजुर गाइस, मसँग शब्द पनि छैन। म नेपाल एकदमै बस्नु मन छ, तर के गरौँ, पैसा पनि कमाउनु पर्छ। अनि फेरि म आउँछु है। ल धन्यवाद।
तपाईँ त एकदम भावुक भएको देखिएको छ।
हजुर
आँसु झर्न लागेको हो तपाईँको?
के कुराले मान्छे,
हजुर, एकदमै गाह्रो फिल
के कुरा सम्झेर एकदम मन दुखिरहेछ?
त्यो नेपाल छोडेर मन छैन, तर के गरौँ, मेरो I don't know, एकदमै गाह्रो फिल, तर फेरि आउने म